एउटा त डर लाग्छ क्या हौ।
आदरणीय दर्शकवृन्द, म आकाश तामाङको तर्फबाट तपाईँहरू सबैलाई नमस्कार र विशेष दर्शकवृन्द तपाईँहरू सबैलाई फेरि पनि अवगत गराउन चाहन्छौँ। किन भन्दै गर्दाखेरि आज ऋषिहाट चियाबारी युवा एकाइद्वारा ऋषिहाटले पिउने पानीको मुहानलाई साफ सफाइ गर्ने कार्यक्रम गरिराखेका छन्। र दर्शकवृन्द, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले जुन चाहिँ यो ब्रिजलाई अवलोकन गरिराख्नु भएको छ, यो ब्रिजदेखिको लगभग 20 फिट मुनि चाहिँ ऋषिहाटवासीले पिउने पानीको मुहान छन्। र तपाईँहरू कसैले पनि, तपाईँहरू कसै महानुभावले पनि यो ब्रिज मुनि मैला फोहोर मैला नगरिदिने तपाईँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। र दर्शकवृन्द, अहिले तपाईँले अवलोकन गरिराख्नु भएको छ यो रोड, जुन उकालोको रोड तपाईँले देखिराख्नु भएको छ, यो रोडले दार्जिलिङ सहरलाई जोड्ने काम गरिरहेका छन्। अनि त्यति मात्र होइन, यही रोडको माध्यम सिलगढी लगभग देश प्रदेश जाने रोड हो यो। अनि यो मुनिको रोड तपाईँले देखिराख्नु भएको छ, यो रोडले चाहिँ आज रिम्बिक, लोधोमा, बिजनबारी, कैजलेलाई जोड्ने रोड हो। अनि त्यही रोडको बिचमा आज म खडा भइराखेको छु। दर्शकवृन्द, तपाईँहरूलाई म देखाउन चाहन्छु, अहिले म पछाडि जुन चाहिँ तपाईँले अवलोकन गरिराख्नु भएको छ, त्यहाँनिर एउटा साइन बोर्ड पनि हालिराखेका छन् कि यो ब्रिजको मुनिपट्टि चाहिँ तपाईँहरूले फोहोर मैला नगरिदिनुहोस् भनेर आज ऋषिहाटका युवा एकाइ भाइहरूद्वारा आज यो कार्यक्रम गरिराखेको छन्। अनि तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले त्यो प्लिज प्लिज तपाईँले फोहोर मैला नगरिदिनुहोस्। किन भन्दै गर्दा ऋषिहाटको बारेमा भन्नुपर्नु हो भनेदेखिलाई दर्शकवृन्द, आज ऋषिहाटमा लगभग 1600-1700 जना मानिसहरू बसोबासो गर्ने गर्छन्। अनि त्यति मात्र होइन दर्शकवृन्द, ऋषिहाटमा धेरै धर्मावलम्बीका मानिसहरू पनि त्यस ऋषिहाटमा बस्ने गर्छन्। ऋषिहाट आज सानो क्षेत्र हो, तर आज ऋषिहाटमा धेरैजना मानिसहरू 1500-1600 जना मानिसहरू बसोबासो गर्ने ठाउँ हो। अनि यो जुन चाहिँ मुहान छ, त्यो मुहान चाहिँ आज ऋषिहाट खासमल बस्तीका मानिसहरूले पनि त्यही मुहानद्वारा नै पानी पिउने गरिराखेका छन्।
ऋषिहाट अब चिया बगानका हामी सबै ऋषिहाटका अब युवावर्गहरू है, यता विनय पक्षाङ अन्त हामी सबै युवाहरू मिलेर चाहिँ हामीले खाने पानी सोर्सलाई चाहिँ हामीले आज साफसफाइ गर्ने एउटा जमर्को गरेको थियौँ है। आज हामीले साफसफाइ गर्नुलाई हामीले सफल भयौँ है। त्यसरी नै हामीले साफसफाइ गर्दा कति जग्गातिर हामीले यस्तो मैलाहरू भेट्यौँ, जस्तै कुहिएको प्लास्टिकहरू भेट्यौँ। तर अब युवा मोर्चाबाट मात्रै हुँदैन, हाम्रो ऋषिहाटवासीले चाहिँ अब सालमा मात्रै सफा गर्नु चाहन्छु। यो सालमा चाहिँ हामीले सबै समाज मिलेर चाहिँ हामीले सफा गर्नु आउनुपर्ने छ है। त्यसरी नै अब के भन्नु चाहन्छु भने अब कतिवटा अब मेन रोड हो, सबैले मैला फ्याँकिदिन्छ त्यहाँनिर। आज हामीले गार्डनबाट गार्डन पक्षलाई भनेर हामीले एउटा बोर्ड पनि लगायौँ। अब त्यो बोर्डको पढेर अनुसार चाहिँ त्यहाँ मैला चाहिँ अब के के अब हुन्छ नि, मैलाहरू नफ्याँकिदिने हामी ऋषिहाटवासीहरू चाहिँ निवेदन गर्दछु है। त्यसरी नै अब हामीले यस्तो कामहरू चाहिँ हामीले गर्दै नै जानुपर्छ है। अब किनभने यस्तो पानी आजदेखि हामीले कस्तो पानी चाहिँ खाँदै रहेछौँ हामीले, आज हामीलाई अनुभव भयो कि अब म ऋषिहाटवासीलाई चाहिँ यही निवेदन गर्दछु कि चिसो पानी चाहिँ तपाईँहरूले कहिले पनि नखाइदिने, त्यसलाई एउटा बोइल गरेर खाइदिने है। किनभने हाम्रो नानीहरू छ सबै अब बिमार हुन्छ, किनभने आज हामीले यसो देख्दा अब यति साह्रो घिनलाग्दो पानी भएको थियो है। यसरी नै अब म चाहिँ भन्छु, मेन चाहिँ पानीलाई चाहिँ एकदमै गरम गरेर चाहिँ खाइदिने निवेदन गर्दछु।
नमस्कार, म ऋषिहाट शाखाको युवा मोर्चाको एउटा सभापति विनय खेमा है द्वारा म के भन्न चाहन्छु भने आज हामी युथहरूद्वारा एउटा खानेपानी जुन हाम्रो मुहान छ, ऋषिहाटको एउटा हामी धेरै टाढो आएर, टाढो छ त्यसलाई आएर हामीले आज साफसफाइ गऱ्यौँ। अनि विगत सालहरूमा पनि त्यहाँ साफसफाइ गर्दै नै आइरहेको नै थियो।
हेलो,
त्यहाँ चाहिँ एकदमै धेरै अब फोहोरहरू मैलाहरू त्यहाँ विगत सालमा पनि भेटेका थियो र यस साल पनि फोहोर मैलाहरू त्यहाँ धेरै नै थियो।
के त अन्त हजुर बस्ती पुग्छ अन्त। हामी चाहिँ गइरहेको छु त त्यसमा।
अब हामी धेरै टाढा बस्छ, हामी कुन चाहिँ पानी पिइरहेको हुन्छौँ ऋषिहाटको बासिन्दाहरूले यो कसैले पनि चाल पाउन देख्दैन पनि।
अँ र अन्त
अनि म यो कुरा भन्न चाहन्छु कि जो फोहोर मैलाहरू त्यहाँ लिएर फ्याँकिदिन्छ उहाँहरूलाई पनि म एउटा दुई हात जोडेर नम्र निवेदन गर्दछु कि त्यो पानी हामीले हाम्रो ऋषिहाटवासी सबै लगायत खासमलभरि पिउँछ।
त्यो मालबजारदेखि गयो। मालबजारदेखि
हाम्रो खासमल बस्तीमा पनि उहाँहरूले आज जुन यो मिडिया मार्फत हामी भनिरहेको छौँ कि त्यहाँ हामी नफ्याँकिदिने, तपाईँहरूले जसले पनि नफ्याँकिदिने भन्ने हामी निवेदन गर्दछौँ।
कहाँको गाउँ हजुर? हेलो, हामी चाहिँ कहाँ भन्नु?
हामी ऋषिहाटवासीद्वारा सायद खासमलद्वारा पनि यो हाम्रो कार्यक्रम सफल हुन गयो।
पाइने आउन ल।
हाम्रो जो ऋषिहाटका जस्तै दाजुभाइहरू छ उहाँहरूले पनि आएर सघाउहरू गरिदिनु भयो हामी है साथीभाइहरूले, र आज यो काम सफल हुन गयो। र अस्ति पनि विगत दिनमा पनि यो मिडिया मार्फतद्वारा हामीले भनेका थियौँ कि कति अब राहत सामग्रीहरू पनि हामीले वितरण गऱ्यौँ ऋषिहाटमा। अब जो शोचनीय अवस्थाको मानिसहरू थियो उहाँहरूलाई हामीले पार्टी मार्फत नै खाद्य सामग्रीहरू वितरण गऱ्यौँ। र अब भविष्यमा अब हामी ऋषिहाट युवाहरूद्वारा चाहिँ अझै पनि हामी मार्फत भन्न चाहन्छौँ कि धेरै कामहरू छ, जस्तो अब वृक्षारोपण पनि हामी गरि नै रहन्छौँ। अहिले बर्खाभरिमा बाटोहरू चिप्लो भएर चिप्लोहरू छ र उहाँहरूमा पनि हामी अब ब्लिचिङहरू छरेर मान्छेलाई हिँड्ने सरसुविधा प्रदान गर्छौँ भन्ने हामीले सोच राखेका छौँ। र अन्तमा म चाहिँ के भन्न चाहन्छु, आज बगानद्वारा पनि धेरै सहयोगहरू चाहिँ अब हामीलाई प्रदान भयो, जस्तै यो गाडीदेखिको लिएर उहाँ त्यो पानी विभागका मानिसहरू, जल विभागका मानिसहरू पनि आएर उहाँ स्वयंले पनि सघाउ दिनुभयो। हाम्रो अब बगानका मुन्सी बाउहरू आएर पनि त्यहाँ हेरिदिनु भयो। त्यो सबैलाई म धन्यवाद दिन चाहन्छु र आज यो काम हाम्रो सफल भयो भन्दा पनि म छोटो आफ्नो वक्तव्य। अब पहिलाको पोहोर साल पनि अब त्यहाँ धेरै फोहोर मैलाहरू भेटेका थियौँ, जस्तै अब सुँगुरको बच्चाहरू मरेको फ्याँकिएको, कुखुराको चिङ्नाहरू, ट्याब्लेटहरूदेखिको लिएर त्यहाँ फ्याँकिएको भेटेको। यसपालि पनि त्यस्तै अवस्था भेटियो, तर हामीले साफसफाइ गऱ्यौँ र यसपालि चाहिँ हामीले उहाँ त्यहाँ माथिको उयसमा हामीले एउटा बोर्ड राखिदिएका छौँ। अहिले सबैजना मान्छे एउटा पढेका लेखेका हुन्छन्, उहाँहरूले बुझेर पनि त्यहाँ यस अब अवधिदेखि चाहिँ नफ्याँकिदिनु हुने भनी हामी गाउँवासीद्वारा निवेदन गर्दछौँ।